दर्शकवृन्द हेरिरहनु भएको छ, यो बाटोमा दैनिक हजारौँ गाडी गुड्छन् र बाटो साँघुरो छ। घरहरू पुरातन शैलीमा निर्माण भएका अझै पनि खै फराकिलो हुन सकेका छैनन्। भत्काउने हिम्मत कुनै सरकारको अथवा के को कसरी हुन्छ, त्यो भएको छैन, गाह्रो छ। र ट्राफिकहरूलाई पनि त्यतिकै हम्मे हम्मे छ यहाँ। जनताहरू ट्राफिकलाई दोष दिन्छन्, ट्राफिकहरू चालकलाई दोष दिन्छन्, चालकहरू व्यवस्थालाई दोष दिन्छन्, व्यवस्थाहरू नीति निर्माणलाई दोष दिन्छन्। तर जुन भएको संरचना हो त्यो संरचना हिजोका गल्तीहरू आज सच्याउन त्यति सजिलो त छैन र पनि असम्भव पनि छैन। र यो घरहरूको बिचमा यतिखेर यहाँ हेर्नुहोस्, यो बाटोको साइज कति हो र यतिखेर फराकिलो बाटोमा मुस्किलले यो मलाई लाग्छ 15 फिट पनि खै 15देखि 18 फिट होला यो कालोपत्रे, मुस्किलले 20 फिट भन्न पनि गाह्रो होला। तर यो बाटो अलि अगाडि गएपछि 4 लेन हुन्छ, हाइवे हो। प्राविधिक भाषा त म बुझ्दिनँ र पनि जानी नजानी अब कस्तो के हो आफूले नबुझेको कुरा यो सेयर गर्दैछु। साथीहरू तपाईँहरू कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, भन्नुहोला हाम्रो मुलुक सधैँ यस्तै हो कि अथवा केही परिवर्तन आउला कि। त्यो परिवर्तन आफै आउँदैन। परिवर्तन ल्याउनको लागि हामी सबै एकजुट हुनुपर्छ, जुर्मुराउनुपर्छ। तर सधैँ एकले अर्कालाई दोष थोपर्ने र एकले अर्कालाई आक्षेप आरोप प्रत्यारोप लगाउने र अन्तत आफ्नो किल्ला चाहिँ जहाँको त्यहीँ जस्ताको त्यस्तै गरिराख्ने हो भने खै कहिले होला र। त्यही भएर म त भन्छु बिचरा हामी, बिचरा ट्राफिक, बिचरा ड्राइभरहरू, बिचरा त्यो कर तिर्नेहरू, खै कति बिचरा कति बिचरा। यो देशमा धेरै बिचरा भयो, नेपालमा बिचराहरूको कमी छैन। त्यहीमध्ये एकजना बिचरा म पनि हो। यो बिचरा बबुरोले यो भिडियो खिच्दैछ। भिडियो तपाईँहरू सामु आइपुग्दाखेरि यसको सम्बन्धित निकायहरूले पनि हेरिराख्नु भयो होला, सम्बन्धित निकायहरूले हेर्नुहोला, सके केही गर्नुहोला, नसके तपाईँहरूको कार्यकाल पुरा गरेर इज्जत साथ अवकाश प्राप्त गर्नुहोला, पेन्सन खानुहोला, राज्यको जनताहरूले तिरेको करबाट आफ्नो भावी सन्ततिको भविष्य सुधारेर सन्ततिलाई विदेश पठाउनुहोला। ठिक छ, जे होस्, यो तस्बिर आफै बोल्छ भने जस्तो म तस्बिर मात्रै खिचिरहेको छु, बाँकी कुरा तपाईँहरूको सबैको सोचमा निर्भर हुन्छ। एकजना सम्भवतः यो हेड कन्स्टेबल हवलदार पदका ट्राफिकका कर्मचारीले सकेसम्म प्रयास गरिरहेका छन्। अब यो प्रयास कतिको साकार हुन्छ हुँदैन यो व्यवहारले बताइरहेको छ। बाटोको साइज यही हो, बाटो हेर्नुहोस्, बाटोको साइज यो हो। वरिपरिका घरहरू यस्ता छन्। यी घरहरू हुँदाहुँदै श्यामजी हो, श्याम भुजेल, र श्याम भुजेलजी यतिखेर ड्युटीमा हुनुहुन्छ। उहाँसँग मेरो दोस्रो भेटघाट हो यो। र यो दोस्रो भेटघाटमा उहाँसँग पनि मिलेसम्म म केही कुराकानी गर्छु। उहाँ अहिले व्यस्त हुनुहुन्छ आफ्नो ड्युटीमा। गाह्रो छ यो ठाउँमा, धेरै गाह्रो छ। हेर्नुहोस्, उताबाट आइरहेको छ, उताबाट गइरहेको छ। यो आजको मात्र समस्या होइन, यो दैनिक समस्या हो। दैनिक पनि होइन, अझ यसलाई त केही एन्टिबायोटिक 6-6 घन्टामा खाइन्छ भने यो समस्या घन्टै पछि हुन्छ। यहाँ बिहान, दिउँसो, बेलुका, अझ शनिबार, शुक्रबार या नेपालको सबैभन्दा ठुलो सभाकक्ष सनराईज हलमा कुनै मन्त्री, प्रधानमन्त्री वा राष्ट्रपति वा अन्तर्राष्ट्रिय स्तरको चिफ गेस्ट भएको कार्यक्रम भयो भने झनै गाह्रो हुन्छ। अब यो कहिले कसरी के हुने हो थाहा छैन। र म यतिखेर ड्युटीमा हुनुभएको हाम्रो ट्राफिक मित्र श्यामजीलाई केही प्रश्न गरेर बिदा लिन्छु है त। दर्शकवृन्द यस्तै छ। श्याम सर, तपाईँ व्यस्त हुनुहुन्छ? उहाँलाई बोल्ने फुर्सद पनि छैन, गाह्रो छ अहिले। मैले श्याम भुजेल अहिले हेड कन्स्टेबल ट्राफिकसँग सोद्धाखेरि उहाँ हामीले बोल्न मिल्दैन भन्नुभयो। मैले आफूलाई लागेको महसुस भएको कुराहरू त भन्नुहोस् न भनेर अनुरोध गरिरहेको छु उहाँसँग। उहाँ बोल्नुहुन्छ कि बोल्नुहुन्न थाहा छैन, तर उहाँ आफ्नो ड्युटीमा अहिले व्यस्त हुनुहुन्छ र बोल्न चाहनुभयो भने ठिकै छ, हामी कुरा गरौँला, अन्यथा दर्शकवृन्द आफै पनि मौन सम्मति लक्षणम भने जस्तै मौनतामा पनि एउटा जवाफ लुकेको हुन्छ। त्यो जवाफ यहाँले हेर्नुहोस्, देशका ठुला ठुला जेबिएम स्कुलहरू गाडी यही बाटो कुद्छ, पिकनिक यही बाटो जान्छन्, गर्लफ्रेन्ड बोयफ्रेन्डको डेटिङ स्पट गोदावरी नै हो। र यो बाटोबाट कति सवारीहरू दैनिक आवागमन हुन्छन् त्यो साध्य छैन, तर बाटोको अवस्था यही छ। यसबारेमा मैले उहाँ ड्युटीमा व्यस्त हुनुहुन्छ, उहाँ बोल्न चाहिरहनु भएको छैन भन्दा नि भ्याइराख्नु भएको छैन। उहाँ महिला सवारी चालक हुनुहुन्छ, सहचालक। हेर्नुहोस्, यो पनि हाम्रो देशमा एउटा विकासको लहर हो। ब्लु बर्ड स्कुलमा महिला सहचालक हुनुहुन्छ। बुझ्यो सर? एक मिनट बोल्दा केही हुँदैन, आउनु त,
माटो।
मार्दैन, आउनु न। भएको कुरालाई कति गाह्रो भइरहेछ यो ड्युटी गर्न। अनि तपाईँ यो क्षेत्रमा भर्खर भर्खर आउनुभएको मलाई थाहा छ होइन, यसअघि कहाँ हुनुहुन्थ्यो? अनि त्यहाँ र यहाँमा के फरक पाउनुभयो भन्नु त? बाटो कठिनाइ कि मान्छे अलिकति अनुशासनहीन कि? उहाँ यतिखेर दर्शक व्यस्त हुनुहुन्छ, ड्युटीमा व्यस्त हुनुहुन्छ। उहाँ बोल्न चाहिरहनु भएको छैन भन्दा पनि भ्याइरहनु भएको छैन। भ्याएपछि उहाँसँग प्रतिक्रिया लिने म प्रयास गर्नेछु। यसअघि मैले यहाँका इन्चार्ज साहबसँग पनि कुरा गरेको थिएँ। अब कस्तो लाग्यो यस्तै छ। उहाँ कुनै दिन उहाँको पनि अन्तर्वार्ता अथवा भनाइहरू राखौँला। अहिलेलाई म बिदा चाहन्छु। नमस्कार। अब मैले के गरेँ, कस्तो गरेँ, के के भयो होइन, जे जाने जे आयो जे सकेँ त्यस्तै गरेँ। बाँकी यो हेर्ने साथीहरूको सुझाव अनुसार यो देशको मुहार फेर्नै पर्छ, फेर्नै पर्छ, फेर्नै पर्छ। जय नेपाल।